नचिनेको रोगसँग आसक्ति हुनुभन्दा त चिनेकै रोगलाई केयर गरौँ न। पपुलारिटीमा म त्यति धेरै विश्वास गर्दिनँ, म काममा विश्वास गर्ने मान्छे हो। पपुलर त अहिले केपी ओली पनि पपुलरै हुनुहुन्छ, प्रचण्डजी पनि अहिले पनि पपुलरै हुनुहुन्छ, शेरबहादुर देउबा नउठे पनि पपुलरै हुनुहुन्छ।
पपुलर हुनुहुन्छ।
फलोवर्स हुनु र राजनीतिक हिसाबमा चाहिँ त्यो मान्छेको वास्तवमै फलो गर्नु चाहिँ फरक हुँदो रहेछ। काठमाडौँ महानगरपालिकामा के काम भयो अथवा अर्को जो व्यक्ति हुनुहुन्छ उहाँले के काम गर्नुभयो भन्दा जनताले मूल्याङ्कन गर्ने कुरा हो।
गर्ने कुरा।
जो समानुपातिकमा बस्नुहुन्छ, जो क्षमता छ, उहाँहरू चाहिँ समानुपातिकमा बसेको देखेर दुःख लाग्यो। यो किस्तीमा दिएको उपहार लिएर अनि फेरि ठुला कुरा गर्न चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
लाग्दैन।
समानुपातिक भनेर त जो पिछडिएका छन्, जो आवाजविहीन छन्, जो उठ्न सक्दैनन्, जो लड्न सक्दैनन्, जो एकदम पछाडि पर्नु भएको छ, उहाँहरूको लागि पो हो त समानुपातिक। रेखा थापाहरूको लागि होइन नि।
होइन होइन।
हामी त लड्न सक्ने मान्छे हो।
हो हो।
जो मान्छे लड्न सक्छ त्यो मान्छे समानुपातिकमा बस्छ भने त्यस्तो मान्छेले के गर्ला भोलि?
अब चुनाव आउँदैछ, राजनीतिक कुरा अलिकति मात्रै सोध्नुपर्छ, कसरी लिनुभएको छ पछिल्लो समयको यो चुनावी माहौललाई चाहिँ?
हुन्छ हुन्छ, आउनु पर्थ्यो, टाइममै हुनुपर्थ्यो, जहिले हुनुपर्ने हो।
ओहो हो।
यो चुनाव कसरी हुँदैछ, यो चुनाव किन हुँदैछ, यो चुनाव कसको इन्ट्रेस्टमा हुँदैछ, यो चुनाव कहाँबाट परिचालित छ भन्ने कुरा त दर्शकहरूलाई राम्रोसँग थाहा छ, मैले भनिरहनै पर्दैन। अब चुनाव चाहिँ शान्तिपूर्ण वातावरणले होस्, मेरो शुभकामना। चुनावमा चाहिँ जनताले दुःख नपाउन्, जनताका छोराछोरीहरूमाथि फेरि पनि दुरुपयोग प्रयोग नहोस् र यो चुनावले चाहिँ देशमा के के भएको छ, के के भएन र के के हुनुपर्छ भन्ने प्रकारको जुन एजेन्डा लिएर जानुभएको छ, धेरै नयाँ पुराना सबैजनाहरूले, तपाईँहरूले त्यो पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो आफ्नो छातीमा हात राखेर आफैले सोच्नु पर्यो।
हो हो।
खालि एक क्षणको लागि, एक दिनको लागि अथवा चाहिँ एक वर्षको लागि सांसद बन्नका लागि नै यति धेरै होडबाजी हुनुपर्छ जस्तो पनि मलाई लाग्दैन थियो।
लाग्दैन।
एउटा काम साँच्चै नै देशलाई निकास दिने हो, साँच्चै नै देशमा रूपान्तरण हुनुपर्छ जस्तो लाग्छ भने, अथवा देशमा अमन चयन हुनुपर्छ या जनताले सुख सुविधा पाउनुपर्छ भन्ने जस्तो लाग्छ भने त यो चिज नभइकन पनि अघिल्लो पटक नै पनि हुन्थ्यो होला, होइन?
हो हो।
अनि जहिले पनि चुनावको नाममा चाहिँ दर्शक मतलब जनतालाई चाहिँ जहिले पनि गाह्रो पनि भइरहेको छ र जहिले पनि जनतामाथि चाहिँ प्रयोग नभइराखोस् भन्ने जस्तो लाग्छ मलाई।
हो हो।
र जतिजना उठ्नु भएको छ नयाँ सोच, नयाँ आँट, नयाँ जाँगर लिएर सबैजनालाई शुभकामना र आफूले गरेको कमिटमेन्ट जनतालाई के के गर्नुभएको छ, I hope तपाईँहरूले बुझेरै गर्नुभएको होला। मैले त चुनावको बेलामा जे जे कमिटमेन्ट गरेको थिएँ, म चुनाव हुनुभन्दा 10 दिन अगाडि एउटा पिपलको बोटमा थचक्क बसेर भगवान् बरु म हार्छु त, हारेर बरु म खुसी हुन्छु, जितेर म यति धेरै काम गर्न त म सक्दिनँ जितेपछि।
हो हो हो।
अनि यो आँखाहरूले जुन वृद्ध आमा बुवाको आँखाहरू, यङको आँखाहरूले भोलि मलाई सत्तो र श्राप गर्नुभन्दा बरु म हार्न तयार छु भनेर नै म त्यो रुखको कुनै बेला फोटो हेरे हुन्छ मेरो फेसबुकमा, मैले त्यो भनेको थिएँ आफैसँग, मलाई हार्न मन छ भनेर भनेको थिएँ मैले मेरो हस्बेन्डलाई पनि, होइन?
हो हो हो।
म जितेँ भने म झुटी हुन्छु, मैले यो चिज जे जे भनेको थिएँ म पुरा गर्नै सक्दिनँ थिएँ कि, किनभने एउटा जनप्रतिनिधिले संसदको रोस्टरमा गएर आवाज मात्रै उठाउनु पनि रूपान्तरण त होइन नि त।
होइन होइन होइन।
त्यो त वर्षौँदेखि सुनिरहेछौँ नि त हामीले आवाज उठाएको।
तर रेखा दिदी यो पटक चाहिँ आउनु पर्थ्यो भनेर पनि धेरैले माग गरिराख्नु भएको छ।
होइन, यस्तो हो, म मोरङ क्षेत्र नम्बर 3बाट चुनाव लडेको मान्छे, जति बेला चुनाव हार्दाखेरि डाक्टर सुनिल शर्माले अथाह काम गरिरहनु भएको थियो त्यहाँ मोरङ क्षेत्र नम्बर 3मा।
हजुर।
मलाई धेरैले भने त्यहाँ गएपछि सुनिल शर्मा नै यस्तो दबदबा छ, यति राम्रो काम गर्नुभएको छ, रेखाजी तपाईँ किन आउनुभयो मोरङ क्षेत्र नम्बर 3मा पनि भन्नुभएको थियो। मैले त्यतिखेर सुनिल दाईलाई राम्रोसँग चिन्दिनँ पनि थिएँ, होइन नयाँलाई दिनुपर्छ नि त, नयाँले पाउनु पऱ्यो नि त भन्ने जोसका साथ गएको थिएँ।
हजुर।
नयाँ र पुरानो भन्दा पनि काम कसले गर्यो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ, होइन?
हो हो।
नयाँ पुरानो र बुढो र जवान भन्ने हुँदैन, मान्छेको सोचले मान्छे जवान हुन्छ, होइन?
हो हो हो।
उमेरले जवान हुने भन्ने कुरा मलाई लाग्दैन। त्यसकारण सुनिल दाईले जति राम्रो काम गर्नु भएको छ मोरङ क्षेत्र नम्बर 3मा, मेरो मम्मीहरूले नै उहाँलाई भोट दिन तयार हुन्छ।
एक्ज्याक्टली, मैले आमाको अस्ति भर्खर भिडियो
म एक्ज्याक्टली त्यही भन्न आँटिरहेको थिएँ। सुनिल दाईको सवालमा चाहिँ I really admire हिम. उहाँले अहिले भर्खरै पनि सुकुम्बासीको निशाको काम पनि गरिसक्नु भएको छ।
हो हो हो।
सुकुम्बासी समस्यालाई हल गर्ने उहाँले मात्रै गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई, उहाँले गर्नुहुन्छ। र जसले त्यो ठाउँमा यति राम्रो काम गरिरहेको छ, कल कारखाना मतलब सरी पुलदेखि लिएर स्कुलमा अस्ति भर्खर त्यत्रो पैसा डोनेट गर्नुभएको छ।
हस्पिटल।
तपाईँलाई मोरङ क्षेत्र नम्बर 3 मात्र होइन, नेपाल अधिराज्य नै भरिको जो मान्छे बिरामी भए पनि मलाई कल आउँदाखेरि दाई ल कर्णालीको एकजना बहिनी पठाइदिइहाल्नुहोस् त, उहाँले भोटर मात्रै चाहिएको थियो भने त मोरङको मात्रै काम गर्दा पनि त हुन्थ्यो नि त।
हो हो हो।
उहाँले नेपाल अधिराज्यभरिकै मान्छेहरूलाई पनि मैले एक कल गर्दा पनि दाइले काम गरिदिनु भएको छ। मैले पो त्यस्ता कति मान्छेले गर्छन् होला दाइलाई होइन। र म के भन्न चाहन्छु भने मोरङ क्षेत्र नम्बर 3 त सुनिल शर्माकै हो, उहाँले नै जित्नुपर्छ, उहाँले नै जित्नुहुन्छ। किनभनेदेखि म त्यहाँनिर हरेक घरमा छिमेकीलाई पो नपरेको होला त, तर छिमेकीले त देख्नु भएको होला नि त, एउटा मर्न लागेको मान्छेलाई बचाएको त, त्यति त बुझ्नुपर्छ होला।
हो हो हो। अह अह।
र मलाई के लाग्छ, एउटा जनप्रतिनिधि कस्तो हुनुपर्छ जस्तो लाग्छ भने संसद भवनको रोस्टरमा गएर मात्रै आवाज उठाएर भएन, जनप्रतिनिधिले त्यो घर आँगनमा कतिको सेवा दिन सक्छ। जनप्रतिनिधिलाई भन्दाखेरि ल मेरो बच्चाले पढ्न पाएन, ल माननीयज्यू के गर्ने भन्दा उसले तुरुन्त त्यो उसको व्यवस्थापन गर्न सक्ने क्षमता भएको मान्छे चाहिन्छ जस्तो लाग्छ।
हो हो।
त्यो क्षमता सुनिल शर्मा बाहेक म मोरङ क्षेत्र नम्बर 3 मा त कसैमा पनि देख्दिनँ। र म सुनिल दाई त्यहाँबाट उठुन्जेल त मेरो त के कसैको चान्सै छ जस्तो मलाई लाग्दैन होइन।
लाग्दैन।
त्यसकारण मैले उहाँको कार्यशैली देखेर, म तपाईँलाई थाहा छ म स्पष्ट वक्ता हो, सुनिल दाईले यति मनबाट काम गर्नुभएको छ।
हो हो।
अहिले विश्वविद्यालयको पनि त्यति नै काम अगाडि बढिरहेछ। म त त्यहीँको मान्छे हो नि त, मेरो त माननीय नै हो नि त सुनिल दाई त, हामी छिमेकी नै हो नि त त्यहाँ।
हो हो हो। हो हो हो।
अब उहाँले यति राम्रो काम गर्नुभएको छ, संसद भएर 1 रुपियाँ पैसा लिनुहुन्न उहाँले, थाहा छ है त्यो कुरा पनि होइन, छैन, आफ्नै गाडी उहाँले पैसा पनि लिनुहुन्न होइन।
हुन्न हुन्न, थाहा छैन, कसै असुविधा नै छैन, उहाँ आफ्नै गाडी चढाइदिनुहुन्छ। लिनुहुन्न।
त्यसकारण नयाँको नाममा अथवा चाहिँ पुरानो भएन भनेर चाहिँ केलाई भन्ने त? यदि राम्रो काम गरिरहेछ भने नयाँ न पुरानो नि। अब राम्रो काम गरिरहेको मान्छे चाहिँ एउटा नयाँलाई ट्राई गरौँ न भनेर त्यो नयाँ मान्छेले चाहिँ, म रेखा थापा नयाँ अरे मानौ, मैले सुनिल दाईले जस्तै भनेको बेला टप्प टप्प मान्छे पुरा स्वास्थ्य सुविधा दिन सक्थेँ, शिक्षाको सुविधा दिन सक्थेँ, पर्सनल भने है फेरि मैले, अथवा मैले कसैलाई आपत परेको बेला मैले सहयोग गर्न सक्थेँ होला त, जति उहाँले गर्नुहुन्छ सकिन्थ्यो होला।
पक्कै पनि सकिन्न सकिन्न।
तर उहाँको त्यहीँ नोबेल हस्पिटल छ, यहीँ केएमसी हस्पिटल छ, उहाँले चाहेको खण्डमा मोरङ क्षेत्र नम्बर 3 को मात्रै सबै ठाउँको मान्छेहरूलाई चाहिँ उहाँले चाहिँ स्वास्थ्यको फ्री गरिदिन सक्नुहुन्छ। मोरङ क्षेत्र नम्बर 3 को त तपाईँले प्रत्येक जनतालाई गएर सोधे हुन्छ होइन। त्यसकारण मैले चाहिँ दाइलाई म नउठ्नुको कारण चाहिँ अब दाइ नै उठिरहनु भएको छ, म किन उठ्नु पर्यो त? मैले के एजेन्डा लिएर उठ्ने के? म खालि देश परिवर्तन गर्छु, फलानु लिएर आउँछु अनि देश बनाउँछु भन्नु त भएन नि त।
तर यो पटक त धेरै कलाकारहरू त समानुपातिको लिस्टमा हुनुहुन्छ नि।
म त पहिल्यैदेखि समानुपातिक भनेको किस्तीमा दिएको पद हो, त्यो पद चाहिँदैन भनेर विरोध गर्ने मान्छे हो, थाहा छ कि छैन?
हो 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 हो।
समानुपातिक भनेर त जो पिछडिएका छन्, जो आवाजविहीन छन्, जो उठ्न सक्दैनन्, जो लड्न सक्दैनन्, जो एकदम पछाडि पर्नु भएको छ, उहाँहरूको लागि पो हो त समानुपातिक, रेखा थापाहरूको लागि होइन नि।
होइन होइन।
हामी त लड्न सक्ने मान्छे हो।
हो हो।
जो मान्छे लड्न सक्छ त्यो मान्छे समानुपातिकमा बस्छ भने त्यस्तो मान्छेले के गर्ला भोलि भने जस्तो लाग्छ है मलाई। आफ्नो आफ्नो राइटको कुरा हो, त्यो आफ्नो आफ्नो नैतिकताको कुरा हो।
हो हो।
तर यो समानुपातिक चाहिँ नितान्त ती महिला दिदीबहिनीहरूको लागि हो, ती दाजुभाइहरूको लागि हो। अब खस आर्यको कोटाको 1 नम्बरमा रेखा थापा बस्दा सबभन्दा लज्जास्पद कुरा होइन त्यो त।
एकदमै एकदमै।
जो मान्छे जहाँ दुर्लभ छ, जहाँ दुर्गम ठाउँ छ, त्यहाँको महिलाहरूको रिप्रेजेन्टेटिभ पात्र जसको आवाज चाहिँ बुलन्द चाहिन्छ, त्यस्ता महिलाहरूलाई राख्नुपर्छ या त्यस्ता पुरुषहरूलाई राख्नुपर्छ जस्तो लाग्छ। जो समानुपातिकमा बस्नुहुन्छ, जो क्षमता छ, उहाँहरू चाहिँ समानुपातिकमा बसेको देखेर दुःख लाग्यो।
धेरै कलाकारहरू हुनुहुन्छ।
जो होइन, जो लड्न सक्नुहुन्थ्यो कि उहाँहरू लड्न सक्ने मान्छे हो नि त, उहाँलाई त सबैले चिन्छ नि त।
हजुर। ओ हो हो।
तर त्यो पनि उहाँको कुरा, जस्तो महिला कोटा छ, दलित कोटा छ, जनजाति कोटा छ होइन, त्यहाँ त जो चाहिँ सबैभन्दा भनौँ न जसलाई चाहिएको छ, जुन ठाउँबाट मतलब त्यस्तो हुनुपर्ने थियो होला।
हो हो। हो हो हो।
तर त्यही भएर मैले चाहिँ यो किस्तीमा दिएको उपहार लिएर अनि फेरि ठुला कुरा गर्न चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
लाग्दैन।
यसो भनेर त म छुच्चो देखिन्छु होला, तर मलाई चाहिँ झुट बोल्न आउँदैन, त्यसकारण मलाई चाहिँ त्यस्तो लाग्छ। यो मेरो इन्डिभिजुअल विचार हो, मेरो विचारसँग तपाईँहरू सहमत नहुन पनि सक्नुहुन्छ, तर लोकतन्त्र हो होइन, आफ्नो आफ्नो विचार राख्न पाइन्छ।
हजुर।
मलाई कोही मान्छे मन पर्दैन होला, मन पर्दैन भन्न पनि पाइन्छ। रेखा थापा तपाईँलाई मन पर्दैन, तपाईँले पनि मन पर्दैन भन्न पाउनुहुन्छ, म सम्मान गर्छु त्यो कुरालाई होइन। तर सहीलाई सही र गलतलाई गलत चाहिँ भन्न सक्नुपर्छ जस्तो लाग्छ। र अहिले पछिल्लो समयमा नयाँ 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 भनिरहेका छौँ। फर इक्जाम्पल है, एउटा व्यक्तिलाई मानिलिउँ एउटा ठुलो रोग लागेको छ, ओके, त्यो रोगलाई हामीले निको पार्ने, उपचार गर्ने कोसिस गर्ने हो।
हजुर।
अर्को मान्छेलाई पनि त्यस्तै ठुलो रोग लागेको होला, तर चिनेको छैन त्यो रोग हामीले,
हो हो हो।
नचिनेको रोगसँग आसक्ति हुनुभन्दा त चिनेकै रोगलाई केयर गरौँ न, बरु त्यहीँ सुधारौँ न। नचिनेको कस्तो होला कस्तो होला त्यो रोग निको भएन भने, फर इक्जाम्पल दुर्घटना भयो भने भने जस्तो लाग्छ मलाई।
दुर्घटना भयो भने हो हो
एकदमै विचार गरेर मनन गरेर लहरमा नलागिकन भोट तपाईँहरूको इन्डिभिजुअल तपाईँको मात्रै हो। त्यो बक्समा भोट दिने बेलामा कसैले पनि देख्दैन। त्यसकारण त्यो भोटको जीवनमा अरू सबै कुरा अरूले भनेको गर्नु पऱ्यो नि त, बुवाले भन्नुहुन्छ त्यही गर्नु पऱ्यो, आमाले, आफन्तले, छिमेकीले।
हो हो।
तर भोट भने यस्तो चिज हो, त्यो नितान्त तपाईँको व्यक्तिगत कुरा हो। त्यहाँ गएर आफूलाई सही लहरमा नलाग्नुहोस् है प्लिज। लहैलैमा लागेर यसले यसलाई दियो मैले पनि यसलाई दिने होइन। यो त नितान्त तपाईँको आफ्नो चेतनाले आफ्नो विवेक प्रयोग गरेर चाहिँ मतदान गर्नुहोला। मतदान गर्नु तपाईँको एउटा दानले देशमा कायापलट हुन्छ। एउटा मान्छेले, राम्रो मान्छेले जित्छ या राम्रो मान्छेले हार्न पनि सक्छ। त्यसका
तर रवि बालेन रवि बालेन मात्र भन्छ नि दि यसपालि त देशैभर घन्टीको लहर छ, कसरी हेर्नु भएको छ तपाईँले पर्सनली?
होइन, त्यो म होइन, ठिक छ, नयाँको लहर आउँछ जहिले पनि। हामी पनि हिजो कङ्ग्रेस एमाले पनि माओवादी पनि नयाँ हुँदै आएका हुन्, नयाँको त्यो हुन्छ नै।
नयाँ हुँदै आएको
उहाँहरू को त्यो लहर अहिले भर्खर बङ्गलादेशमा पनि कति 36 लाख कि कति मिलियन फलोवर्स भएको, उहाँले लज्जास्पद जमानत जति जफत भयो।
फलोवर्स भएको हो। हो
त्यहाँको पनि केही केही त यतातिर सरी नै रहेको हुन्छ।
हो
जस्तो फर इक्जाम्पल मेरो 34 लाख फलोवर्स छ, मैले मोरङ क्षेत्र नम्बर 3 मा किन हारेँ होला त? Point to be noted. Followers हुनु र राजनीतिक हिसाबमा चाहिँ त्यो मान्छेको वास्तवमै फलो गर्नु चाहिँ फरक हुँदो रहेछ। त्यसको लागि त ममा कमजोर रहेछ भनेर मैले स्वीकारेको छु नि त। मैले अझै मेहनत गर्नुपर्छ, अझै मैले जमिन बुझ्नुपर्छ, अझै मैले राजनीति बुझ्नुपर्छ, अझै म सशक्त भइसकेको छैन भन्ने मैले रियलाइज गरेँ। तर चर्चा हुनु, पपुलिस्ट हुनु र काम गर्नु त फरक कुरा हुन्छ। हामीले अलिअलि त कार्यशैली देखि नै सकेको छौँ उहाँहरू दुवैजनाको। अब पुगेन अथवा चाहिँ भएन भन्नुभन्दा पनि काठमाडौँ महानगरपालिकामा के काम भयो अथवा अर्को जो व्यक्ति हुनुहुन्छ उहाँले के काम गर्नुभयो भन्दा जनताले मूल्याङ्कन गर्ने कुरा हो मैले भन्दा पनि।
गर्ने कुरा हो,
र उहाँहरूले मलाई लाग्छ सही निर्णय गर्नुहुन्छ होला, उहाँहरूले विगत पनि बुझ्नुहुन्छ होला, धेरै कुराहरू छ। पपुलर त अहिले केपी ओली पनि पपुलरै हुनुहुन्छ, प्रचण्डजी पनि अहिले पनि पपुलरै हुनुहुन्छ, शेरबहादुर देउबा नउठे पनि पपुलरै हुनुहुन्छ, जो जो उठिरहनु भएको छ सबै पपुलरै हुनुहुन्छ नि, नन पपुलर त को छ र होइन।
पपुलर हुनुहुन्छ। दिदी फलोवर्सको कुराकानी गर्दै गर्दा सोसल मिडियामा नि रेखा थापा र बालेन शाहलाई कम्पेयर गरियो कि बालेन शाहको भन्दा रेखा थापाको फलोवर्स बढी भनेर चाहिँ तपाईँको न्युज नै बनेको थियो, हेर्नु भएको थियो? सोसल मिडियामा आइरहेको थियो नि।
मैले त्यति त हेरेँ नि त, म 2014देखि नै मेरो फलोवर्स पेजमा त्यति नै थिए होइन।
हो
बरु बिस्तारो अब यो अलि बिस्तारो बिस्तारो बढ्दो रहेछ, थाहा छैन मलाई त। जतिखेर पहिलोचोटि फेसबुक कति 2009-10 मा होला खोलेको होइन। अब त्यो कम्पेयर गर्ने कुरा पनि होइन, कसको फलोवर्स के कसको के दर्शकले होइन तपाईँले गराउनु भएको।
होइन, तर गरे दर्शकहरूले।
आया त्यो त अब यस्तो हो, अब हामी अब 20-25 वर्ष भयो दर्शकको नजरमा परिएको मान्छे, त्यो त कम्पेयर त नगरेकै राम्रो होला नि। उहाँहरूलाई धेरै धेरै शुभकामना। उहाँहरू त अझ के हामी पपुलर विश्वले चिन्ने मान्छे बन्नुहोस्, राम्रो काम गर्नुहोस् तपाईँहरू। अनि तपाईँहरूले राम्रो काम गर्नुभयो, वास्तवमै जनतालाई चाहिँ रिझाउनु भयो भने त किन अरू मात्रै फलोवर्स, हामी नै फलोवर्स बनिदिउँला नि, तर सही काम गर्नु पर्यो।
ओके, तर बालेन शाहको भन्दा रेखा थापाको फलोवर्स बढ्यो के, ओ my God भनेपछि रेखा थापालाई कति चाहिँ दर्शकले रुचाउनु हुँदो रहेछ भन्ने त त्यहीँबाट पनि त छर्लङ्ग हुन्छ नि।
त्यो त पहिलादेखि नै दर्शकहरूले माया गर्नुभएको मान्छे, मेरो कम्पेयरै हुँदैन। म एउटा कलाकार, सधैँभरि दर्शकले माया गरेको कलाकार। अब उहाँ भर्खर मेयर भइसकेपछिको कुरा न हो यो त, मैले पनि 3-4 यो मेयर भएपछि नै चिनेको हो मैले पनि होइन।
हो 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 चिनेको हो, एक्ज्याक्टली।
त्यसकारण कम्पेयरै हुँदैन नि। अझै उहाँले त 20औँ वर्ष बिताउन बाँकी छ नि, मैले त 20औँ वर्ष बिताइसकेँ नि त दर्शकको नजरमा।
छ छ।
उहाँले बिताइसकेपछि चाहिँ अनि कम्पेयर गरौँला।
कस्तो लाग्छ दिदी? एकदमै पोजिटिभ कमेन्टहरू आए त्यति बेला, मैले पनि कमेन्ट पढेँ होइन, वा रेखा थापा त हिरो हो, रेखा थापासँग बालेनको कम्पेयर नगरौँ भन्ने कमेन्टहरू पनि धेरै नै देखिरहेको थिएँ कि मैले।
होइन, यसो नि त, मैले दर्शकसँग सधैँभरि उहाँहरूको मनोविज्ञान बुझेरै काम गर्ने। अब म राजनीतिक हिसाबले दर्शकहरूलाई चाहिँ भनौँ न काम गरेर देखाउन बाँकी नै छ होइन। जस्तो उहाँको त राजनीतिक हिसाबले चाहिँ अब उहाँले भनौँ न एउटा महानगर नगरपालिकामा त अलिकति थोरै जे जे गर्नु भएको छ, उहाँले के के गर्नु भएको छ दर्शकलाई थाहा छ होइन। उहाँले गरेको हिसाबले कतिलाई उहाँ मनपर्छ होला, कतिलाई मन नपर्न सक्छ।
कतिलाई मन
तर यो लोकतन्त्रमा तपाईँलाई रवि मन नपर्न सक्छ नि त, तपाईँलाई बालेन मन, अब त्यो मन पर्दैन भन्दा फेरि यसो हेर्नुपर्छ, कति त डरले पनि मनपर्छ भन्दा रहेछन्।
एकदमै।
त्यस्तो होइन, हामी निष्पक्ष हुनुपर्छ। हामीलाई कसैको कार्यशैली मन परिरहेको छ भने खबरदारी गर्ने हो, तिम्रो यो काम राम्रो भइरहेको छैन भन्ने हो।
हो हो हो।
र पपुलारिटीमा म त्यति धेरै विश्वास गर्दिनँ, म काममा विश्वास गर्ने मान्छे हो। त्यस कारणले गर्दा म यो खुसी र दुखी भन्दा पनि यो चाहिँ मेरो नितान्त कला क्षेत्रको माया, किन 15-16 वर्षदेखि नै उहाँहरूको छत्रछायामा हुर्केको भएर उहाँले मलाई एज अ कलाकार अथवा हिरोइन या हिरो भन्दा पनि आफ्नै छोरी बहिनी जस्तो मान्नुहुन्छ जस्तो लाग्छ मलाई, म हो पनि।